75 ल्याक्सको अन्डरमा आउने एकदमै प्रिमियम गाडी भनेर चिनिन्छ डिपल S07लाई। पक्कै पनि तपाईँहरू सोचिरहनु भएको होला, कति डिपल S07को मात्र लिएर आउँछ भनेर। Well, this one is different. यो 2025 मोडल हो र आज हामी यो भिडियोमा कुरा गर्नेछौँ, यो 2025 मोडलमा पहिलाको डिपल S07भन्दा के के डिफ्रेन्सहरू छ त।
Leaving the bar, my breath's as hard as regular gasoline. Fire up a bone while I'm swerving home, blowing smoke like a Model T. Wake up to a cup as black as tar. Go to work and get beat like a mule. I'm just as empty as I am poor, so I'm running on fuel. I'm running on fuel. It's all I can do to get up and make it through. Coffee in the morning, whiskey in the evening.
सुरुमा त यसमा एउटा एकदमै ठुलो मेजर चेन्ज आएको छ। त्यो भनेको चाहिँ ब्याट्रीको केमिस्ट्री यसमा चेन्ज भएको छ। पहिलाको जति पनि डिपलको गाडीहरू आउँथ्यो, सबै एनएमसी ब्याट्रीमा आउँथ्यो, जसले गर्दाखेरि तपाईँहरूको मनमा पक्कै पनि एउटा डाउट थियो, यो लङ टर्ममा कस्तो होला भनेर। एनएमसी ब्याट्री चाहिँ पर्फर्मेन्सको लागि र एफिसियन्सीको लागि राम्रो हुन्छ, हामीले त्यसमा डाउट गरेका छैनौँ। तर डिपलको गाडीहरू चाहिँ अब हामी जस्तो नर्मल मान्छेहरूले चलाउँदाखेरि पर्फर्मेन्स भन्दा पनि नेपालको बाटोमा चाहिँ लङ टर्म लङ्जिभिटी चाहिँ एकदम धेरै इम्पोर्टेन्ट भएको भएर दिस डिपलको S07 2025 मोडलमा चाहिँ एनएमसी ब्याट्रीलाई हटाएर एलएफपी ब्याट्री ल्याएको छ डिपलले। मेजर चेन्ज त त्यो भइहाल्यो भने माइनर माइनर चेन्जेसहरू पनि यो गाडीमा लिएर भएको छ। त्यसको बारेमा एकछिनमा कुरा गरौँला। पहिला सुरुमा let's know the difference between NMC and LFP battery. यदि तपाईँहरूलाई थाहा छैन भने एनएमसी ब्याट्रीहरूको चाहिँ फाइदा भन्दा पनि बेफाइदाहरू छ अहिले धेरै देखिसकेको छ। हुन त फाइदा एकदमै धेरै छ। फर इक्जाम्पल, एफिसियन्सी एकदमै राम्रो हुन्छ। पर्फर्मेन्स ओरिएन्टेड गाडीहरू, फर इक्जाम्पल टेस्लाका हाई एन्ड गाडीहरू, मोडल एक्सहरूमा जहिले पनि पहिला एनएमसी ब्याट्री भएर आउँथ्यो भने अहिले सबै गाडीहरूमा चाहिँ एलएफपी ब्याट्री भएर आएको छ। यो गाडी पनि पहिला पर्फर्मेन्स ओरिएन्टेड गाडी भनेर चिनिन्थ्यो। एनएमसी ब्याट्रीको वेट पनि एकदमै कम हुन्थ्यो र एनर्जी डेन्सिटी पनि हाई हुन्थ्यो। फास्ट चार्जिङ गर्नलाई एकदमै धेरै सजिलो हुन्थ्यो भने अहिलेको यो नयाँ डिपल S07मा चाहिँ एलएफपी ब्याट्री त भएर आएको छ, तर बिएमएस यसको सर्किटहरू यसरी म्यानेज भएको छ कि यसमा चाहिँ खुबी, यसमा चाहिँ रेन्ज जुन हुन्छ, त्यो चाहिँ एनएमसी जतिकै पर्फर्मेन्सहरू दिने खालको बनाएर ल्याएको छ यसमा। पहिला यो गाडीमा एनएमसी ब्याट्री चाहिँ 66.8 किलोवाट आवरको थियो भने यसले रेन्ज दिने चाहिँ 410 किलोमिटर्सको पहिला हाम्रो अरू गाडीहरूमा रेन्ज दिइरहेको थियो। हामीले त्यसको रेन्ज टेस्टहरू पनि मजाले गरेको थियौँ भने एलएफपी आइसकेपछि, वेट बढिसकेपछि रेन्ज त घट्ने भयो, तर पनि 410 किलोमिटर नै किन डब्लुएलटिपी क्लेम रेन्ज भनेर देखाइरहेको छ भन्दाखेरि ब्याट्रीको क्यापासिटी जुन छ, त्यो 66.8 किलोवाट आवरबाट बढेर 68.8 किलोवाट आवर भएको छ अहिले, जसले गर्दाखेरि रेन्जमा केही पनि फरक आएको छैन। त्यो सँगसँगै ब्याट्रीको चार्जिङ टाइम पनि डिफ्रेन्ट भएको छैन। पहिला जति थियो त्यति नै सेम चार्जिङ टाइम छ र प्राइस पनि सेम छ। पहिला हामीले 75 ल्याक्सको अन्डरमा वान अफ the best गाडी भनेर भनेको थियो डिपलको S07लाई। अहिले पनि यो 75 ल्याक्सको अन्डरमै आउँछ। Now let's talk अरू के के चेन्जेसहरू छ त यो गाडीमा भनेर भन्नुपर्दाखेरि colour different and appealing colour आएको छ। रोड प्रेजेन्स यो कलरको राम्रो हुन्छ र टाढाबाटै यो कलर पप हुन्छ। डिपलको चाहिँ अरू गाडीहरूभन्दा अलिकति फरक फरक कलरहरू छ भने यो गाडी पनि क्राउडमा हेर्दाखेरि पनि यो कलर चाहिँ एकदमै पप भइरहेको थियो। सकेसम्म गाडीको किन्नुभयो भने चाहिँ गाडी पप हुने कलर किन्नुपर्छ भनेर भन्नुहुन्छ। अनि I personally really feel that this color is really nice. भित्र कलर केही पनि चेन्ज भएको छैन, इन्टेरियर is all black. र अर्को मैले अलिकति नोटिसेबल चेन्ज लागेको मलाई भनेको चाहिँ टायर साइज सेम छ, टायर सेम छ, अलोइको साइज पनि सेम छ, तर अलोइको जुन अलिकति डिजाइन छ, त्यो चाहिँ अलिकति चेन्ज भएर आएको छ। यसपालि मोर अपिलिङ देख्छ यो चाहिँ, अलिकति ब्युटिफुल देख्छ टाढाबाट नै। डिपललाई चाहिँ ध्वस्त पारेर डाँडा काँडामा कुदाउने भन्दा पनि डिपललाई एउटा प्रिमियम गाडी भनेर चिनिन्छ, जुन चाहिँ एकदमै मोडर्न टेक र मोडर्न फिचर्सहरूसँग आएको हुन्छ। र डिजाइनमा यो फ्रेमलेस विन्डोजहरूदेखि लिएर सार्प एजेसहरूदेखि लिएर हेर्दाखेरि पनि बल्की देखिने र रोड प्रेजेन्स पनि एकदमै राम्रो भएको, टायर साइज पनि ठुलो खालको, भित्र हेर्दाखेरि पनि एकदमै स्पेसियस भनेर चिनिन्छ डिपललाई, होइन? प्रिमियमनेसलाई अझै बढाउनको लागि चाहिँ उहाँहरूले मोबाइल एप कनेक्टिभिटी पनि लिएर आउनु भएको छ यसपालि 2025 मोडलमा। सुरुमा त त्यो मोबाइल एपबाट तपाईँहरूले लक गर्न मिल्यो, अनलक गर्न मिल्यो, होइन? एन्ड्रोइड अटो, एप्पल कारप्ले केही पनि कनेक्ट गरिराख्नु पर्दैन। यसमा इनबिल्ट नेभिगेसन हुन्छ र त्यो एपमा चाहिँ तपाईँहरूले विन्डो क्लोज गर्नेदेखि लिएर विन्डो ओपन गर्ने, एसी ओपन गर्ने, एसी क्लोज गर्ने र सँगसँगै अब गाडी कति चार्जमा राख्नु भएको छ भने चार्ज अफ गर्ने, चार्जलाई सेड्युल गर्ने कुराहरू पनि त्यसमा इन्क्लुडेड हुन्छ, होइन? यो कुरा चाहिँ मलाई अलिकति डिल ब्रेकर नै जस्तो लाग्छ। आजकलको सबै गाडीहरूमा आइरहेको छ मोबाइल एप कनेक्टिभिटीहरू र चाहिन्छ पनि जस्तो लाग्छ मलाई, किनभने आफ्नो गाडी यदि कसैलाई दिइराख्नु भएको छ, आफ्नो साथीभाइलाई या आफ्नो बच्चाहरूलाई या कसैलाई रिलेटिभहरू दिइराख्नु भएको छ भने गाडीको स्ट्याटस के छ, ब्याट्री स्ट्याटस के छ, कसरी कुदाइरहेको छ, सबै कुरा तपाईँहरूले मोबाइलबाट मोनिटर गर्न पाउनुहुन्छ। 2025 मोडलमा खासै धेरै डिफ्रेन्सेसहरू चाहिँ छैन रहेछ। मेन भनेको एकदमै धेरै हामीलाई चाहिरहेको चाहिँ एलएफपी ब्याट्री नै थियो, जसले गर्दाखेरि लङ रनमा गाडीको ब्याट्री अझै धेरै लङ्जिभिटी यसको बढ्ला भनेर। नर्मल एनएमसी ब्याट्री भन्दा लगभग डबल नै हुन्छ यसको ब्याट्रीको साइकल्सहरू। सो त्यही भएर पछिसम्मलाई सोच्नु पर्दाखेरि चाहिँ यसको ब्याट्री धेरै टिक्छ भनेर भन्दा हुन्छ। र के के कुराहरू छ जसले गर्दाखेरि चाहिँ मलाई डिपल एकदमै धेरै मनपर्छ। फर इक्जाम्पल, यसको फर्स्टमा त यसको लुक सुपर असम, बाहिरबाट हेर्दाखेरि नै यसको प्रिमियमनेस, यसको रोड प्रेजेन्स एकदमै धेरै बल्की देखिने होइन। यति धेरै बल्की भए तापनि, यति धेरै ठुलो भए तापनि त्यो एरोडाइनामिक्स वाइज एकदमै राम्रो छ। त्यसले गर्दाखेरि रेन्ज पनि एकदमै राम्रो पाउँछ। हामीले रेन्ज टेस्ट पनि गरिरहेछौँ। क्विक रेन्ज टेस्ट पनि गरिहालौँ। आज दिनभरि हामी कुदाउँछौँ यो गाडीलाई र नर्मल पहिला एनएमसी ब्याट्रीभन्दा अहिले एलएफपी ब्याट्रीमा केही चेन्जेस आएको छ भने हेर्छौँ। त्यसको लागि हामीले अहिले पर्सेन्टेज हेर्दैछौँ। अहिले 93%मा छ ब्याट्री। चलाउँदाखेरि तपाईँलाई केही पनि डिफ्रेन्स फिल हुँदैन। सस्पेन्सन सेटअप सेम छ, भित्रको फिचर्सहरूदेखि लिएर एस्थेटिक्सहरू भित्रको एभ्रिथिङ is same. Obviously तपाईँलाई थाहा नै छ होला, Deepal is known for its premiumness। यसको सिट क्वालिटी, लेदर क्वालिटी, यसको स्पिकर्सहरू, यति धेरै स्पिकर्सहरू, यसको मुन रुफ। अब अनेस्टली मलाई भन्नुपर्दाखेरि चाहिँ मुन रुफ मलाई यस्तो गर्मीमा मन पर्दैन। तराईतिर गयो भने यो मुन रुफ भनेको एउटा झन्झट मात्र हो। तर यसमा मुन रुफ दिएको छ। यो एउटा प्रिमियमनेसको लागि एभ्रिथिङ, एआर एचयुडीदेखि लिएर ओआरभिएममा पनि सेन्सर्स। पर्सनली फिल भएको भनेको चाहिँ यसमा सस्पेन्सन जुन छ त्यो चाहिँ अलिकति ट्युन गरेर थोरै हार्ड बनाइदिए हुन्थ्यो। यसमा चाहिँ अलिक धेरै नै लग्जरी बनाउनको लागि यसको सस्पेन्सनलाई लुजन अप गरेको छ। हुन त राम्रो सस्पेन्सन हो, तर नेपालको बाटोमा एकदमै अफरोडहरू भएको ठाउँमा यो गाडी डाँडा काँडा लानलाई अलिकति गाह्रो हुन्छ। 20 इन्चको टायर्स छ, सस्पेन्सन इन्डिपेन्डेन्ट सस्पेन्सन छ। यस, गुड। हामीले एकदमै अफरोड बाटोमा ल्याएर टेस्ट गर्दैछौँ, यसको सस्पेन्सनमा या अफरोड क्यापेबिलिटीमा केही फरक भएको छ कि भनेर, तर केही नै फरक भएको छैन रहेछ। रिजेनको लेभल पनि सेम छ, एक्सेलरेसन पनि सेम छ, अलिकति ग्राफिक्सहरूमा चेन्जेस रहेछ। यसमा नेभिगेसन इनबिल्ट आइसकेको छ, तपाईँहरूलाई फोन कनेक्ट गरिराख्नु पर्दैन नेभिगेट गर्नको लागि। म एक्ज्याक्ट कुन ठाउँमा छु भनेर यहाँ देखाउन सकिन्छ। र जस्तै अब मैले हेटौडा हेटौडा सर्च गरेँ भने एकदमै फास्ट पनि छ इन्टरनेटको एक्सेस, र गो गरिदियो भने एक्ज्याक्टली। राम्रो इलेक्ट्रिक गाडी छ भने अब अरू धेरै केही चेन्जेसहरू गर्नु परेन नि त। सो मेजर चेन्जेस नै पछि गएर सफ्टवेयरमा हुन्छ जस्तो लाग्छ मलाई। हुन त डिपल गाडीलाई हामीले धेरै ठाउँ लगिसकेका छौँ। वेस्टमा गएर 100 टु 0%सम्म पनि गरिसकेका छौँ। फुल रेन्ज टेस्टदेखि लिएर जिरी पनि लगिसकेका छौँ, अफ रोडहरू लगिसकेका छौँ, अप हिल, डाउन हिल ए सब टेस्ट गरिसकेका छौँ पहिलाको डिपलको। र यो डिपल कुदाउँदाखेरि त्यो र यसमा केही पनि नै डिफ्रेन्स तपाईँहरूले पाउनुहुन्न। अफ रोडमा छौँ अहिले हामी र सस्पेन्सन is the same, पहिला जस्तै सस्पेन्सन छ, केही फरक छैन। यो बाटो चाहिँ एकदमै ल्यान्डस्लाइडहरू भइरहने बाटो हो र पहिरोहरू खसिरहेको छ। यहाँ बाटोमा एकदमै ढुङ्गा ओछ्याएको छ। हुन चाहिँ गाडीले हामीले धेरै ठाउँमा लगिसकेको छ, सो एउटा कन्फिडेन्स चाहिँ बिल्डअप भइसकेको छ कि जान त जान्छ, just you need to be careful, अलिकति छलाएर यताउति गरेर लानुपर्छ, because will base एकदमै लामो छ यो गाडीको। One of the favorite feature भनेको डिपलको मलाई रेयर will drive पनि लाग्छ। पछाडिको चक्काले धकाल्ने भइसकेपछि यसको मजै छुट्टै छ। पुरै हाई स्पिडमा टर्निङ्सहरू काट्नु पऱ्यो भने this give so much of confidence। Range test गर्ने क्रममा हामी अहिले हेटौडा पुगिसकेका छौँ र हेटौडा पुग्दाखेरि टोटल डिस्टेन्स 80 किलोमिटर ट्राभल गरिरहेको रहेछ। अहिले एनर्जी चाहिँ एकदमै थोरै कन्ज्युम भएको छ। अहिले हामी स्टिल 80%मा छौँ। हामीले रिसेट गर्दाखेरि 93% थियो भनेपछि अलमोस्ट 13% मात्र खाएको छ। काठमाडौँदेखि हेटौडा आउँदाखेरि we have travel 80 kilometers। Aerodynamics हेर्दाखेरि चाहिँ एउटा स्लिक सडान कार जस्तो छ भने भित्र बस्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँहरूले एउटा बिग साइज एसयुभीको फिल पाउन सक्नुहुन्छ। र सँगसँगै यत्रो ठुलो ठुलो 20 इन्चको एलोय विल्स, त्यसको साथसाथै रेयर will drive भइसकेपछि तपाईँहरूलाई जुनसुकै ठाउँमा पनि तान्नुपर्ने भयो, इन्स्ट्यान्ट एसिलेसन लिनुपर्ने भयो, ब्रेकिङहरूमा चाहिँ यो गाडी वान अफ the best छ इन सेगमेन्टमा। त्योभन्दा बाहेक अरू टेकी फिचर्सहरू कुरा गर्नु छ भने त एक टाइम यस्तो थियो जहाँ चाहिँ नेपालमा भर्खर भर्खर टेक या भर्खर भर्खर इलेक्ट्रिक गाडीमा टेकहरू आउँदै थिए। त्यतिखेर मोडल why भन्दा पनि, टेस्लाको मोडल why भन्दा पनि राम्रो राम्रो फिचर्सहरू, नयाँ नयाँ मोडर्न टेकहरू भएर आएको यो डिपल S07मा अझै राम्रो चेन्जेसहरू आएको छ, which is a very good thing। च्याङ्गन भनेको चाइनिज कम्पनी, बाहिर त त्यति नै सिरियस छ भने नेपालमा पनि एमडब्ल्यू वृद्धिले यस्तो खतरा गाडीलाई अफोर्डेबल प्राइसमा ल्याएर 800+ युनिट्सहरू बेचेर, ठाउँ ठाउँमा चार्जिङ स्टेसन्सहरू ल्याएर, आफ्नो सेल्स सर्भिसहरू राम्रो दिएर के प्रुभ हुन्छ भन्दाखेरि they are very serious in EV revolution। र नेपालमा चाहिँ यति धेरै प्राइसको गाडी पनि यति धेरै बिक्नु भनेको एकदम ठुलो कुराहरू जस्तो लाग्छ। तपाईँहरूले यो गाडी कस्तो लाग्यो? यदि तपाईँहरूलाई टेस्ट ड्राइभ गर्न मन छ भने नजिकैको डिपलको सोरुममा गएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। Thank you so much for watching till the end. यस्तै रमाइलो भिडियोहरूको लागि मेरो च्यानल हेर्दै गर्नु होला र नाइमा आउँदैछ, नाइमा सँगसँगै खतरा खतरा नयाँ नयाँ गाडीहरू आउँदैछ, प्राइस वार हुनेछ, हेर्न एकदमै मजा आउनेवाला छ। We as a automobile enthusiast, we are gonna love this season. This is the festival season for us. Thank you so much for watching.